तपाई हेर्दै हुनुहुन्छ नेपाली गुरु युट्युब च्यानल। अब सुन्नुहोस् सामाजिक कथा म, आमा र अनुपम। अनुहार कान्तिहीन छ, शरीरमा कति पनि जाँगर छैन, आलस्यले घर गरेको छ। ऊ आजभोलि लगभग बोल्नै छाडेको छ। बोलिहाले पनि अति थोरै बोल्छ। लाग्छ अरूसँग बोल्न त उसलाई रुचि नै छैन। व्यवहार पनि सुस्त छ। त्यो दिनदिनै बदलिँदै गइरहेको छ। उसलाई कसैको मतलब छैन। सजिलै अनुमान गर्न सकिन्छ उसलाई आफ्नै पनि चिन्ता छैन। न खानेकुराको परवाह छ, न आफ्नै भविष्यको। ऊ विक्षिप्त भएको छ। हिजो त उसको बिल्कुल भिन्न व्यवहार देखेर वरपरका मानिसहरू पनि छक्क परे। पहिले सबैसँग मिठो बोल्ने, अत्यन्तै वाक्पटु तथा चञ्चले स्वभावको ऊ आज स्थिर छ। वरपरका मानिसहरू उसलाई राम्ररी चिन्दछन्। बच्चै भए पनि असल, मेहनती, लगनशील तथा इमान्दार जस्ता शब्दहरू गाउँलेहरूले नै उसलाई दिएका उपहार हुन्। कतिले त उसलाई भविष्यको डाक्टर, इन्जिनियर, वकिल, राजनेता लगायत के के दर्जा दिन भ्याएका रहेछन्। तर आज उसैको यो अवस्था देखेर तिनै मानिसहरू आपसमा काने खुसी गर्न थालेका छन्। सानो बुबाबाट यो सारा वृत्तान्त सुनिरहँदा म छक्क परेँ। मन ज्यादै तुलबुल भयो। मनमा विभिन्न कुराहरू खेलिरहे। थाहा भयो ऊ त मेरै साथी अनुपम रहेछ। त्यसपछि सबै कुरा नसुनी म उसको घरतिर हानिएँ। घर पुगेर आत्तिँदै सोधेँ, अनुपम तिमीलाई सन्चै छ? उसले बिस्तारै टाउको हल्लायो। सन्चै छ वा छैन मैले बुझ्नै सकिनँ। ऊ मसँग पनि बोल्न चाहेन। अनेक प्रयत्न गरेँ तर उसलाई बोलाउन सकिनँ। मनमा कैयौं कौतूहलताहरू छचल्किरहेका थिए। उसको अवस्था देखेर म त एकहोरो भएछु। आफूलाई सम्हाले। म केही गर्न सक्दिनथेँ, त्यसैले बसिरहन उचित ठानेन। म गएँ है भनी फर्किएँ। उसले बुझ्यो या बुझेन मलाई थाहा भएन। मन स्थिर थिएन। घरमा आइपुग्न साथ आमाले मलाई सोध्नुभयो, बाबु त कहाँ गएर आएको? मैले भने, अनुपम बिरामी छ आमा। आमा झस्किनुभयो। म डराएँ। यसपछि मेरो कुरा सुन्नु भएन। आमा त हतार हतार घरबाट निस्किनुभयो। त यहीँ बस भन्दै हुनुहुन्थ्यो। मेरो मन मानेन। म पनि आमाकै पछि पछि लागेँ। उसको घर हाम्रो भन्दा अलि पर, करिब 45 मिनटको बाटो। आमा र म उसको घर पुग्यौँ। गर्मीको समय थियो, पसिनै पसिना भयौँ। वातावरण सुनसान थियो। ऊ एक्लै सुतिरहेको रहेछ। आमाले बोलाउनु भयो, अनुपम, ए अनुपम, के भयो तँलाई? ऊ झस्कियो, हेर्यो, फेरि टोलायो। बोलेन, बोल्दै बोलेन। आमाले हर प्रयत्न गर्नुभयो तर ऊ बोलेन। आमाले उसलाई उठाउने कोसिस गर्नुभयो, ऊ उठ्न चाहेन। यही बेला रमेश काका पनि टुप्लुक्क आइपुग्नुभयो। भाउजू, तपाईँ, बाबु अनि तिमी पनि किन, कसलाई के भयो? काका बोल्नुभयो, हेर्नुहोस् न बाबु, अनुपम बिरामी भएछ। कति प्रयत्न गरे, न बोल्छ न उठ्छ, के भएको नै बुझ्नै सकिएन, आमाले भन्नुभयो। म चाहिँ आमा र काकाको संवाद सुनिरहेँ। मनमा थोरै आशा जाग्यो, अब केही हुन्छ कि? फेरि काका बोल्नुभयो, के हुनु नि, केही भएको छैन यसलाई, नाटक गर्छ। काकाको आवाजमा नम्रता थिएन। लाग्यो काका त अनुपमको अवस्थाप्रति चिन्तित हुनुहुन्न। काकाको उपस्थितिमा मैले जुन अपेक्षा गरेको थिएँ त्यो सार्थक होला जस्तो लागेन। उहाँको भनाइमा म ढुक्क भइनँ, तर म चुप थिएँ। आमा पनि चुपचाप, तर मनमा भने अस्थिरताको बाढी आइरहेकै थियो। एकैछिनमा गाउँका अन्य मानिसहरू पनि जम्मा भए। अब वातावरण अशान्त बन्दै गयो। मानिसहरूको चहल पहल बढ्यो। कोही ठुलै स्वरमा के के भन्दै थिए, कोही कानेखुसी गर्दै थिए। मैले बुझ्नै सकिनँ। सायद अहिले भए बुझ्थे होला। एकजना बोल्यो, सानी कान्छी पनि यस्तै रहेछ, कस्ती न छे भन्ठान्थ्यौँ, चरित्रहीन। म झस्किएँ, झन खुल्लुली बढ्यो, तर बोल्न सकिनँ। मैले बोले पनि आखिर के नै गर्न सक्थेँ र? मलाई सबै कुरा कसले बुझाउँथ्यो र? म अबोध बालक थिएँ। त्यो मानिस फेरि बोल्यो, बालखा छोरो लोग्ने विदेशमा छ, सारा यो हालत। एकछिन सबै चुपचाप भए, मानौ उनीहरू सोचमग्न छन्। धेरैले नमिठो अनुभव गरे। कसैको अनुहार चाहिँ अझै मलिन थिएन। आमाको अनुहारमा चाहिँ मातृभाव झल्किरहेको स्पष्टै देखिन्थ्यो, तर उहाँ मौन हुनुहुन्थ्यो। लाग्यो आमाले त सबै कुरा बुझिसक्नुभयो। मैले आमालाई सोध्ने साहस गरेँ। आमासँगै टाँसिएर सुटुक्क भने, अनुपमलाई के भएको आमा? यी मानिसहरू के भन्दैछन्?
आमाले मेरो प्रश्नलाई ध्यानै दिनु भएन। उहाँ पनि बोल्न चाहनु भएन। मलाई रिस उठ्यो। रुनु सिवाय मसँग अरू कुनै उपाय छँदै थिएन। रोएँ, चिच्याएरै रोएछु। आमाले जबरजस्ती फकाउनु भयो, तर अनुपमको बारेमा भन्दै भन्नु भएन। मानिसहरू अब त आँखाकै इसारामा गफ गर्दै थिए। म बुझ्दिनथेँ, बुझु पनि कसरी? बोलेकै त नबुझेर मस्तिष्क प्रश्नहरूको कारखाना बनेको थियो, तर प्रश्नको समाधान गरिदिने त्यहाँ कोही थिएन। बाबुलाई थाहा छैन, सायद ऊ काममा होला। कसरी खबर गर्ने उसलाई? खबर पाएर पनि के गरोस् उसले? जस्ता प्रश्नहरू विभिन्न खाले तर्क वितर्क तथा होहल्लाले समग्र वातावरण गुन्जयमान थियो। म अझै यी आवाजका मर्मसँग परिचित हुन सकिरहेको थिइनँ, तर जान्ने इच्छा चाहिँ कदापि मरेको थिएन। अनुपम अहिलेसम्म बोलेकै छैन। पानी र घाम मात्रै ओत्ने त्यो सानो छाप्रो, छाप्रो अगाडि पालीमा गाई बाछो र एउटा बाख्रो बाँधिएको छ। अगेनामाथि एउटा भाँडो, छेउमा दुई तीनवटा जुठा थाल र दुईवटा गिलास सिवाय वरपर केही देखिँदैन। मनको खुल्दुली मेटिएकै थिएन, तर कोहीसँग प्रश्न गर्ने हिम्मत पनि गरिन, किनकि प्रश्न गर्नु व्यर्थ थियो। तर झिनो आशा बाँकी नै थियो। घरमा त आमाले सबै कुरा भन्नुहोला। मानिसहरू बिस्तारै कम हुँदै गए। आमाले मलाई पनि हिँड्ने इसारा गर्नुभयो। मलाई अनुपम छाडेर हिँड्ने मनै थिएन, तर पनि आमाको अनुरोधलाई कहाँ नकार्न सक्थेँ र। हामी हिँड्यौँ। बाटोमा न आमा बोल्नुभयो न म बोलेँ। घर आइपुग्दा साँझ पर्न लागिसकेको थियो। क्षितिजमा सूर्य पिलपिल देखिन्थ्यो। एकैछिनमा अस्तायो। आमा साँझबत्ती बालेर भान्सातिर लाग्नुभयो। ममा भने पिटिकै जाँगर थिएन। बुबा घरमा हुनुहुन्न थियो। केही छिनमा आमाले खाना खान बोलाउनु भयो। मलाई भोक लागेकै थिएन। लागोस् पनि कसरी? मन अझै अनुपम सम्झेर बरालिरहेको थियो। जबरजस्ती भाग बसेँ। खानै मन लागेन। आमाले भन्नुभयो, तैँले किन नखाएको? छिटो खा, अनि पढ्नु पनि होला। आमाकै लागि भए पनि मैले खाइदिनु पर्थ्यो। यत्तिका खानेकुरा जुटाउन आमालाई पनि कहाँ सहज थियो र। आमा दिनभर मेला जानुहुन्थ्यो। यसैबाट आएको पैसाले दिनचर्या चल्थ्यो। म सानैदेखि परिवारप्रति जानकार थिएँ। पूर्ण जानकार चाहिँ थिएँ कि थिएन त्यो चाहिँ थाहा छैन। जबरजस्ती केही गाँस खाएर म ओछ्यानमा पल्टिएँ। मनमा कुरा खेलिरहेकै थिए, अनुपम कसरी एक्लै? मेरो मन विचलित थियो। भान्साबाटै आमाको आवाज सुनियो, बाबु त सुतेको, पढ्नु पर्दैन र? होमवर्क गरिस् त? मलाई यी प्रश्नहरूको जवाफ दिन मनै लागेन। बोलिन। उठ बाबु, उठेर पढ, पढ्नुपर्छ, यसरी साँझैमा सुतेर हुँदैन। आमाका यी आवाजहरू मलाई मन परेनन्। आमा मेरो छेउमा आउनुभयो। त्यसपछि किन हो कुन्नी आमाले मलाई उठेर पढ भन्नु भएन। सायद मेरो अवस्था आमाले बुझे झैँ लाग्यो। म यत्तिकै ढल्किरहेको थिएँ। आमा सुत्नु भएकै छैन। अनुपम मेरो मनबाट हटेकै थिएन। अचानक आमालाई सोध्न पुगेछु, आमा अनुपमलाई के भएको? आमा बोल्नु भएन। मैले फेरि जिद्दी गरेँ। केही नलागेर रोएँ। निकै बेर रोएछु। मलाई फकाउँदै आमाले भन्नुभयो, अमनले कान्छीसँग बिहे गरेको 10 वर्ष भयो। एक वर्षमै अनुपम जन्मियो। परिवारमा जिम्मेवारीहरू थपिए। परिवार चलाउन गाह्रो भयो। साउसँग ऋण लिएर बस्ने छाप्रो त बनाए, छाप्रोले खान दिएन। खेतबारी पर्याप्त थिएन। मुस्किलले 3 महिना खान पुग्थ्यो। उनीसँग कुनै उपाय थिएन। महाजनसँग 1 लाख ऋण लिएर उनी अरब गए। आमा एकछिन मौन रहनुभयो। त्यसपछि के भयो आमा? मैले पुनः प्रश्न गरेँ। आमाको आवाजमा सहजता थिएन। आमा फेरि भन्न थाल्नुभयो, बीचमा 2 पटक घर आए। कान्छीसँग फोनमा चाहिँ कुरा हुन्थ्यो रे, महिनामा 2-3 पटक। अनुपम 3 कक्षामा पढ्दैछ। ऊ पनि तसँगैको हो। बेला बेलामा अमनले पैसा पठाउँथे। कान्छी पनि यहाँ अर्म पर्म गर्थे, घर धानेकै थिए। अस्ति त पोक्चेसँग पोइला गइछे। ममा झन् छटपटी बढ्यो। पोइला? मैले बुझिनँ। आमाले फेरि बुझाउनु भयो। मैले पुनः प्रश्न गरेँ, अब अनुपम कोसँग बस्छ आमा? आमा बोल्नु भएन। फेरि बोलाएँ, बोल्न सक्नु भएन। उहाँका आँखा आँसुले टम्म भरिएका थिए। म पनि रोएँ। आमाका आँखाबाट आँसु बग्न थाले। यसपछि आमा बोल्दै बोल्नु भएन। म पनि आमाकै काखमा निदाएछु। यताउति हेरेँ, आमालाई देखिनँ। एकछिनमा थाहा भयो आमा गोठतिर जानुभएको रहेछ। मेरी आमा सधैँ बिहान 3 बजे उठ्नुहुन्छ। याद भयो, आज पनि 3 बजिसकेछ। ए, साँच्ची अनुपम के गर्दै होला? ऊ कोसँग बस्छ होला? आफैसँग प्रश्न गरे। आमा गोठबाट आउनुभयो। बाबु, त किन छिट्टै उठेको? सधैँ 6 बजेसम्म सुत्तिस, आज त म उठ्ने बित्तिकै उठिछस्, आमा बोल्नुभयो। आज आमाको मन पनि स्थिर छैन। सायद आमा पनि कान्छीकै बारेमा सोच्दै हुनुहुन्छ होला। आमा खाना बनाएर खाइवरी मेला जानुभयो। मलाई आज पनि खाना खान पटक्कै मन लागेन। जबरजस्ती अलिकति खाएँ। म घर छेउैको सरकारी स्कुलमा पढ्थेँ। पहिले त हाम्रो स्कुलमा 5 कक्षासम्म पढाइ हुन्थ्यो रे। आजकल त पढाइ पनि खासै हुँदैन। शिक्षक पनि नियमित स्कुल आउँदैनन्। गाउँलेहरूले पनि चासो दिन छाडेका छन्। म सोध्छु, हाम्रो स्कुल अब कतिसम्म रहला? विद्यार्थी पनि कम छन्, जम्मा जम्मी 20 जना। स्कुल पनि 3 कक्षामा झरेको रे। मलाई थाहा थिएन स्कुल पनि झर्ने र माथि चढ्ने गर्दो रहेछ। पछि थाहा भयो विद्यार्थी कम भएर कक्षा पनि घटेको रे। मलाई स्कुल जान मनै थिएन। आमालाई के भन्ने? म स्कुल नगएको थाहा पाउनुभयो भने नै म कसरी ढाँट्न सक्थेँ र आफ्नै आमालाई।
तपाई हेर्दै हुनुहुन्छ नेपाली गुरु युट्युब च्यानल।
म स्कुल गएँ। दिनभर मेरो मन शान्त भएन। के पढ्ने, कसरी पढ्ने भन्दा पनि मेरो मनले अनुपमलाई बोलाइरह्यो। मेरो मिल्ने साथी अनुपम आज मसँग छैन। अनुपम घरमै छ कि कतै गयो कि? अनुपम अब त बोल्छ होला। यस्तै यस्तै सोचाइहरू मेरो मनमा आइरहे। पढाइमा खासै ध्यान गएन। शिक्षकबाट 2 थप्पड पनि खाइयो। गाली त कति कति। म निराश भएँ। छुट्टी भयो, सरासर घर आएँ। आमा आउनु भएको रहेनछ। दिउँसो स्कुलका कुराहरू एक एक गरी दिमागमा आए। स्कुल, घर, बाटो, चौर, पसल, बजार सबैतिर अनुपमकै कुरा हुन्थ्यो। मलाई दिक्क लाग्यो। अनुपमकी आमा पोक्चीसँग किन गइन्? अहिले कहाँ होलिन्? अनुपमलाई किन छोडेकी होलिन्? अब फेरि आउँछिन् कि आउँदिनन् होला जस्ता अनुत्तरित प्रश्नहरूले मेरो दिमागमा डेरा गरिरहे। मलाई एकचोटि अनुपमलाई भेट्न मन लाग्यो, तर गइहाल्ने आँट आएन। यत्तिकै गुन्द्रीमै पल्टिएँ। कति बेला आमा मेलाबाट आउनुभएछ थाहा पाइन। मलाई निराश मुद्रामा देखेर भन्नुभयो, के भयो बाबु तँलाई? यत्तिका दिन भइसक्यो, राम्रोसँग खाना पनि खाएको छैनस्, दुब्लाएर सिट्ठो भइसकिस्। अब सबै कुरा बिर्सी बाबु, तेरो यति धेरै कुरा सोच्ने बेला भएकै छैन। धेरै कुरा सोचेरै त बिरामी होलास् भन्ने डर भइसक्यो। आमाका यी कुरा सुनेपछि म झन् डराएँ। अनुपम पनि धेरै कुरा सोचेरै बिरामी भएको हो त? के म पनि अब बिरामी हुन्छु? मनमा प्रश्नहरू उब्जिए। मन अलि आत्तिए झैँ लाग्यो। स्कुल गइस्? पढाइ भयो त? दिउँसो के खाइस्? आमाले एकाएक प्रश्न गर्नुभयो। मैले भने, गएँ, भयो, खाएँ। मैले आमाको मन बुझाउनु थियो, त्यसैले आज आमालाई नै ढाँट्नु परेको थियो। तर म दुखी थिएँ। मेरी आमा म प्रति असाध्यै चिन्तित हुनुहुन्छ। मेरा हरेक क्रियाकलापमा आमाको ध्यान पुग्छ। मेरी आमा दिनरात मजदुरी गर्नुहुन्छ, तर मैले पढ्ने, खाने, खेल्नेदेखि लिएर मेरो भविष्यसम्मका कुराहरू सोच्नुहुन्छ, चिन्तित हुनुहुन्छ। आमा बिनाको जीवन त म कल्पनासम्म पनि गर्न सक्दिनँ। दिनहरू बित्दै गए। म प्रति आमा जति चिन्तित हुनुहुन्थ्यो त्यति नै म अनुपमप्रति चिन्तित थिएँ। अनुपमसँग जोडिएका यी घटनाहरू बिर्सनै सकिन। त्यसो त बिर्सिने प्रयास पनि गरिन। गाउँको वातावरण शान्त हुँदै थियो। एक साँझ सुर्के दाई हाम्रोमा टुप्लुक्क आइपुगे। हालखबर सोधे, काठमाडौँको खबर पनि सुनाए। पशुपतिनाथको प्रसाद पनि ल्याएका रहेछन्। आमा र मलाई दिए। केही बेर बोल्न अन्कनाए झैँ गरे। एकछिन अकमकाए पनि। त्यसपछि उनले भने, टिकाराम त काठमाडौँमा बस्दा रहेछन्। त्यहाँ बसेको पनि 6 महिना भएछ। उनले अर्को बिहे गरेछन्, तर कसैलाई थाहा रहेनछ। उनी अझै केही भन्न खोज्दै थिए। आमा ढल्नुभयो। मेरा पनि गहभरि आँसु भए। आमा बेहोस हुनुभयो। सारा गाउँलेहरू जम्मा भए। आमाको होस बिहान मात्र खुल्यो। तर आमा कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, पहिले जस्तो अवस्था छैन। कान्छीले अमनलाई छाडेर जाँदा त त्यति चिन्ता गर्ने मेरी आमा आज आफैलाई श्रीमानले छाड्दा कति चिन्तित हुनुभयो होला। अह, म कल्पना गर्न पनि सक्दिनँ। मलाई एकदमै डर लाग्यो। आमालाई पनि केही भइहाल्यो भने। बुबाको बारेमा त मनमा खासै कुरा खेलेनन्। बुबालाई त मैले देखेकै थिएन। म नजन्मिँदै बुबाले घर छाड्नु भएको रे। आमा रोगी हुनुभयो। 10 दिनसम्म त आमा ओछ्यानबाट उठ्नै सक्नु भएन। आमाको शरीर पनि हाड छाला भयो मेरो जस्तै। गाउँभरि हल्ला फैलियो। छिमेकीहरू खासखुस गर्न थाले।
बाहिर हिँड्नै लाजमर्दो भयो। म सानै थिएँ। घरको अवस्था डामाडोल भइसकेको थियो। गाई वस्तु भोकै दुई छाक टार्न नै धौ धौ। मैले आफ्नो पढाइलाई चाहिँ जसो तसो निरन्तरता दिइरहेँ। रमन सर एकाग्र भएर सुनिरहनु भएको थियो। उहाँका आँखा रसाए। म भन्दै गएँ, म पनि यता आएको 7 वर्ष भइसक्यो। दुःखले पढेँ, धन्न एमएड गर्न सफल भएँ। प्रथम श्रेणीमा पास भएछु। बालबालिकाहरूसँगै रमाइरहेको छु। आफूले जानेका कुराहरू धेरथोर सिकाइरहेकै छु। तपाईँ जस्तो राम्रो साथी पाएको छु। आमाको विक्षिप्त घाउमा मलहम लगाउने प्रयत्न गर्दैछु। खुसी नै छु। अनुपम पनि मामा घरमा बस्छ। उसले पनि मास्टर गरिसक्यो। उसका बुबा चाहिँ घरमै छन्। आमा पोक्चेसँग गएको थाहा पाएपछि आएका रे। 3 दिनका दिन थाहा पाएछन्। केही समयपछि उनले फेरि बिहे गरेछन्। जात नमिले पनि जाँगरिली महिला भेटेछन्। अनुपम चाहिँ घर गएकै छैन। कसैले आमाको कुरा गर्यो कि बेहोस होला भन्ने डर हुन्छ रे, साथीहरू सुनाउँछन्। अनुपमसँग भेट नभएको पनि धेरै वर्ष भइसक्यो। बुबालाई देख्न नपाए पनि आमा त मसँगै हुनुहुन्छ, तर अनुपम चाहिँ छैन। म मेरो प्रिय मित्र अनुपमलाई अझै पनि भेट्न चाहन्छु। भेटेरै उसको हालखबर सोध्न चाहन्छु, मैले भने। यतिन्जेल पनि सुन्नुभयो मात्रै, रमन सर बोल्नु भएन। यसपछि त उहाँ झन बोल्नै सक्नु भएन। छुट्टीको दिन भएकाले आज हामीलाई हतार पनि थिएन। साँझ पर्न लागिसकेको थियो। हामी आफ्नो कोठातर्फ लाग्यौं। बेलुका 8 बजेतिर फोन बज्यो। रमन सरले गर्नुभएको रहेछ। फोन उठाएँ। उहाँको स्वर काँपेको थियो। उहाँले भन्नुभयो, कतिपय मानिसहरू बाल्यकालमा एउटा नामले चिनिँदा रहेछन्, पछि अर्कै। रमन सरको यो भनाइको प्रासंगिक अर्थ चाहिँ के थियो मैले बुझ्नै खोजिनछु। त्यस्तो त हुन्छ सर, मेरो पनि बाल्यकालको नाम अर्कै थियो, मैले जवाफ दिएँ। त्यसपछि काँपेकै आवाजमा रमन सर बोल्नुभयो, प्रमोद सर, तपाईँको बाल्यकालको साथी अनुपम म नै थिएँ। हवस् त, आजको श्रृङ्खला यति नै। यहाँहरूलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। पछिल्लो श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।